नमस्कार रामचन्द्र भट्ट सर।
नमस्कार नारायणजी।
अनि कस्तो छ, के छ तपाईँको हालचाल?
ए एकदम ठिक छ। आज आइतबार, अब आज अलि कार्यक्रमतिर दुई चारवटा कार्यक्रममा व्यस्त थिएँ। घरमा पनि अब अलिअलि काम, अलिकति म चाहिँ घरमा बसेको बेला करेसाबारीतिर यसो गर्न टहल्न रुचाउँछु। यसो करेसाबारीतिर एकछिन काम गरेँ। अब भर्खर अनि तपाईँको चाहिँ सम्झिएर भर्खर भित्र बस्दै थिएँ, तपाईँको फोन आइहाल्यो। एकदम ठिक छ।
त्यही त, तपाईँ त अमेरिका आउनुभएको एक दशक नागेन?
दशक नागेर नि केही वर्ष बितिसक्यो।
बितिसक्यो भनेपछि त क्यालिफोर्निया, त्यसपछि अर्को ओक्लाहोमा र टेक्सस।
ओक्लाहोमा। क्यालिफोर्निया 2 वर्ष, ओक्लाहोमा 2 वर्ष र टेक्सस 8 वर्ष।
यहाँ मैले चाहिँ साथीहरूसँग अमेरिका लामो अवधि बसेका तपाईँ जस्तो मान्छेहरूसँग चाहिँ यो कुराकानी गरेर युट्युबमा सेयरपुर भन्ने एउटा च्यानल बनाएको छु, त्यसमा हाल्न खोजेको हो। र तपाईँलाई चाहिँ मेरो अब सिधा प्रश्न भन्दा चाहिँ कस्तो लाग्यो त अमेरिका यो एक दशक नाग्दाखेरि?
होइन, कस्तो लाग्नु भन्दा नि म चाहिँ खुसी नै छु, म बेखुसी छैन होइन। म जहाँ जहाँ रहँदा पनि खुसी रहने प्रयास गर्ने मान्छे हुँ होइन। पास्ट मैले विगतलाई सम्झिएर त्यसबाट चाहिँ हीनता बोध गर्ने मेरो बानी छैन। किनभने जहाँ जे छ त्यसैमा रमाउने बानी परेको छ मेरो चाहिँ। त्यसो हुँदाखेरि मलाई चाहिँ रिग्रेट गर्नुपर्ने, अमेरिका बसेर चाहिँ मान्छे चाहिँ यो महासागर के भासियो यताउति भासियो उत्रिन सकिएन भन्ने जुन खालको गुनासो गर्छन् नि, त्यसप्रति म चाहिँ एकदमै विमति जनाउँछु। र अमेरिका जुन हिसाबले बसिराखेको छु म सन्तुष्ट नै छु।
त्यही त, पत्रकारिता लामो अवधि गर्नुभएको, तपाईँ हामीसँगै नि काम गऱ्यौँ, पत्रकारिता छोडेर आउनु हुन त यहाँ पनि हिमालय खबरको सम्पादक होइन तपाईँ?
कार्यकारी सम्पादक।
कार्यकारी सम्पादक नै हुनुहुन्छ, त्यही हिसाबले नि रमाइराख्नु भएको होला।
त्यति मात्रै होइन, म त पत्रकारिता त मेरो यहाँ चाहिँ र हाम्रो चाहिँ पत्रकारिता अमेरिकाको पत्रकारिता अन्त अरू देशमा के छ म बुझ्दिनँ, म जान्दिनँ। तर नेपालमा चाहिँ प्रोफेसनल व्यावसायिक रूपमा पत्रकारिता गरियो। व्यावसायिकको मतलब के भने त्यसै त्यो एक खालको जागिरी जस्तो पनि थिएँ, त्यसैबाट परिवार पाल्ने अवस्था, परिवार पालिएको थियो होइन। म जहाँ चाहिँ मफसलमा नुवाकोटमा चाहिँ 5-6 वर्ष गरिसकेपछि म काठमाडौँ छिरेँ 2058 सालमा। 2058देखि 69सम्म काठमाडौँमा पत्रकारिता गरेँ। र त्यहाँ आउँदाखेरि जुन त्यहाँ रहँदाखेरि चाहिँ व्यावसायिक पत्रकारिता गर्थेँ। र यहाँ आउँदाखेरि हाम्रो चाहिँ व्यावसायिक होइन कि रहरकारिता हो हाम्रो चाहिँ, यो सामुदायिक पत्रकारिता पनि भन्छु म चाहिँ, रहरकारिता प्लस सामुदायिक पत्रकारिता। किनभने यहाँ पत्रकारिता गरेर हाम्रो चाहिँ जुन 4 कक्षा पुगेर एबिसिडी पढेको वर्गले चाहिँ हामी चाहिँ अलिक गाह्रो हुँदो रहेछ यहाँ पत्रकारिता। इङ्ग्लिस मिडियम एकदम स्ट्रङ हुनुपर्ने, धेरै कुराहरूले गर्दाखेरि चाहिँ म चाहिँ त्यतापट्टि चाहिँ नगइकन अब समुदायका गतिविधिहरू, समुदायलाई चाहिँ एउटा क्रियाकलापहरू चाहिँ बाहिर ल्याउने, मान्छेले चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ सचेतना जगाउने जुन हिसाबले इन्फर्मेसन हुन्छ नि त्यसतिर छु। र त्यो हिसाबले मात्र पनि होइन, म काम पनि गर्छु होइन। म अरू ठाउँमा चाहिँ दुई दुईवटा ठाउँमा काम गरिरहेको छु मैले होइन। किनभने जतिसुकै ठुलो कुरा गरे पनि यहाँ चाहिँ क्यापिटलिस्ट कन्ट्री, पैसा नभइकन दायाँ बायाँ हल्लिनै सकिँदैन। त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ दुईतिर काम पनि गरिरहेको छु। प्लस चाहिँ न्युज हुँदाखेरि म जुनसुकै बेला पनि समय निकालेर सर र म चाहिँ मोबाइलमै लेखेर साथीहरूलाई जसले अपलोड गर्नुहुन्छ उहाँलाई पठाउँछु, कहिलेकाहीँ म आफै अपलोड पनि गर्छु। त्यो हिसाबले गर्दाखेरि म खुसी नै छु। र त्यो पत्रकारितामा आबद्ध भएको हिसाबले मात्रै होइन, धेरै हिसाबले पारिवारिक हिसाबले, साथीभाइको हिसाबले, धेरै हिसाबले र नयाँ ठाउँमा रमाउने अवसर पनि पाएको छु, खुसी नै छु।
जस्तो अब क्यालिफोर्निया बस्नुभयो, ओक्लाहोमा भन्नुभयो, अर्को राज्य होइन, ओक्लाहोमा र टेक्सस मध्ये तपाईँलाई तिनवटा राज्यमा बस्दाखेरि चाहिँ टेक्ससमै बढी रमाउनु भयो कि तपाईँलाई छोडेँ भन्ने मिस गरेँ भन्ने लागेको छ?
हो। होइन, म सुरुमा 2 वर्ष क्यालिफोर्निया बस्दाखेरि त्यो चाहिँ अलि धेरै हिसाबले चाहिँ ठिक राज्य थियो। तर के भने हाम्रो जस्तो चाहिँ आप्रवासी वर्गको लागि चाहिँ अलिकति गाह्रो थियो त्यतिखेर, चाहिँ अलिक गाह्रो स्थिति थियो। अब किनभने मसँग अवसरका बाटाहरू एकदम कम थिए त्यतिखेर। भन्नुको मतलब चाहिँ कि त्यहाँ चाहिँ highly professional skill job गर्नु पर्यो कि भने अलिकति नेपालीहरूले पैसा कमाउने भनेको त्यतिखेर त्यहाँ चाहिँ भर्खर भर्खर उबर सुरु भएको थियो, ट्याक्सी ड्राइभर थियो। म त्यो दुवैतर्फ चाहिँ म चाहिँ भर्खर लाइसेन्स निकालेको मान्छे, म त्यतापट्टि ड्राइभिङतिर आँट गर्न सकिनँ। प्रोफेसनल कुरा गर्दाखेरि त्यो अब हाम्रो चाहिँ किनभने अलि तत्काल सक्ने अवस्था पनि थिएन र त्यो हिसाबले गर्दाखेरि म चाहिँ गाह्रो हुन्छ भन्ने, परिवारलाई नै गाह्रो हुने देखेर चाहिँ म यता ओक्लाहोमा सरेँ। किनभने ओक्लाहोमा सर्नुको कारण चाहिँ मेरो रिलेटिभहरू थिए त्यहाँ चाहिँ अलिकति तुलनात्मक रूपमा झन् धेरै सस्तो राज्य हो, बस्न खान सबै हिसाबले ओक्लाहोमा त्यता सरियो।
त्यता पनि 2 वर्ष बसिसकेपछि कस्तो भने नेपालमा रहँदाखेरि पत्रकारिता गर्दाखेरि दिनमा चाहिँ दुई चारजना नयाँ मान्छेसँग गएर सम्पर्क गर्ने, चिनजान गर्ने, नयाँ नयाँ स्रोतहरू बनाउने, त्यसले गर्दाखेरि त्यो बानी परेको थियो। र ओक्लाहोमा आइसकेपछि चाहिँ त्यो अलिकति नेपाली कम्युनिटी नै त्यतिखेर निकै सानो थियो, लगभग 200 जना जति नेपाली थिए होला त्यतिखेर, अब अहिले त बढ्यो होइन। र त्यो हिसाबले गर्दा मैले मिस गरेँ, नेपाली कम्युनिटी मिस गरेँ। हप्तामा एक दिन छुट्टी हुन्थ्यो मेरो कामबाट, र हप्तामा एक दिन चाहिँ पुरै परिवारसँग बिताउन्थ्यो त्यतिखेर। र जब एकचोटि म चाहिँ टेक्सस घुम्न आएँ होइन, अब विकासजी चाहिँ मेरो चाहिँ पारिवारिक नातेदार पनि हो, र उहाँले चाहिँ यताउति म त्यतिखेर मन्दिर पनि गएँ। त्यो पहिले यो चाहिँ 2016को कुरा, 2016 15को कुरा, म चाहिँ ओक्लाहोमाबाट घुम्न आउँदाखेरि मन्दिर गएँ, साथीभाइ चिनजानका धेरै साथीहरू भेट भयो होइन। नेपालमा पत्रकारिता गरेदेखि लिएर राजनीति गरेदेखि लिएर धेरै साथीहरू भेट्ने। अनि त्यसपछि मलाई चाहिँ ओहो यो ठाउँ चाहिँ मेरो ग्रोको लागि पनि यो ठाउँ ठिक छ, परिवारको लागि पनि यो ठाउँ चाहिँ ठिकै होला भन्ने जस्तो लागेर म चाहिँ विदिन तपाईँको यहाँ आएको घुम्न आएको 6 महिनामै टेक्सस सरेको हुँ त्यतिखेर, टेक्ससको डालस।
टेक्सस डलस सर्नुभयो। त्यही त लाइफ स्टाइल त यहाँ अब भनौँ न, अब व्यक्ति पछि अब छोराछोरी, अब परिवार, व्यक्ति पछि कार, अनि अब घर पनि किनिसक्नुभयो जस्तो लाग्छ मलाई। अनि भन्दाखेरि त्यो लाइफ स्टाइल त एक दशकमा धेरै परिवर्तन भयो नि अमेरिका आएर, होइन?
होइन, त्यस्तो गर्व अमेरिकामा लाइफस्टाइल चेन्ज हुने गर्व गर्नै पर्ने अवस्था चाहिँ हुँदो रहेनछ। किनभने अब जस्ट तपाईँको लेन्डरले यो सबै लोनै एक हिसाबको किस्ताबन्दी नै जिन्दगी हो होइन। घर किस्तामा छ, गाडी किस्तामा छ, भलै गाडीको तिरिसकिएको होला होइन। अधिकांशको चाहिँ अवस्था चाहिँ अब घर किन्नेमा गर्व गर्नुपर्ने अवस्था नै छैन, किनभने 30 वर्षको लोनमा लिए, अधिकांशको चाहिँ 30 वर्ष लोनमा लिए हुन्छ होइन। कमाउँदै जा तिर्दै जा हो। जस्ट के भने लेन्डरले पनि तपाईँको स्टेबल जब छ कि छैन त्यति मात्रै हेर्छ, तपाईँको तिर्न सक्ने क्यापासिटी छ कि छैन, उसको आम्दानीको चाहिँ कति पर्सेन्ट खानामा खर्च हुन्छ, कति पर्सेन्ट गाडीको किस्ता होला, अरू लोन कति होला, र त्यो बचाएर चाहिँ गाडीको के अरे घरको किस्ता तिर्न सक्छ कि सक्दैन भन्ने हिसाब किताब गरेर उनीहरूले दिने कुरा हो होइन। त्यस कारण त लाइफस्टाइल त चेन्ज भएको छ, तर लाइफस्टाइल चेन्ज हुँदैमा गर्वै गर्नुपर्ने हो यो त ठुलै काम गरियो जस्तो चाहिँ मलाई चाहिँ महसुस एकदमै चाहिँ त्यो चाहिँ गर्वै गर्नुपर्ने अवस्था चाहिँ छैन। किनभने गाडी भनेको बेसिक निड्स हो अमेरिकामा, घर पनि एक किसिमको काइन्ड अफ बेसिक निड्स नै हो होइन। जब छ भने मजासँग दिन्छन् लेन्डरहरूले, र त्यही हिसाबले गर्दाखेरि अरू पानी, घरमा पानी, तातो पानी, चिसो पानी आउने, इन्टरनेटका सुविधा, बत्तीका ननस्टप बत्तीका सुविधा, यी चाहिँ बेसिक निड्स भए। यी चाहिँ कुनै अमेरिकामा रहेर मात्रै, अमेरिका मात्रै नभएर मलाई जहाँसम्म लाग्छ डेभलप कन्ट्रीमा बस्दाखेरि यो चाहिँ कुनै गर्व गर्नुपर्ने ठुलै उपलब्धि भयो जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अब काठमाडौँमै बस्दाखेरि तपाईँले एकदम मेन मिडियाहरूमा काम गर्नुभयो, दुधीतिर नि काम गर्नुभयो होला। त्यो गर्दाखेरि त काठमाडौँमा त यो लाइफ तपाईँले एक दशकमा हासिल गर्न सक्नुभएको थिएन नि त।
थिएन त्यतिखेर, त्यो चाहिँ साँचो हो होइन। किनभने त्यो हामी कहाँ चाहिँ त्यो सिस्टम पनि अलिकति थिएन। त्यो बैङ्कहरूले एक त प्राइभेट सेक्टरको जबलाई त्यति सस्टेनेबल रूपमा त्यस्तो रिलायबल रूपमा लिँदै लिँदैन थिए होइन। एक हिसाबले भन्नुहुन्छ भने अरू तपाईँको चाहिँ काठमाडौँको चाहिँ अहिले म डालस फोर्ट वर्थ मेट्रोप्लेक्समा बस्छु होइन। यो चाहिँ अमेरिकाको त मोस्ट पपुलेटेडको हिसाबले 16औँ 17औँमा पर्छ होइन, ठुलो सिटीमा चाहिँ होइन। पहिलो न्युयोर्क भयो, दोस्रो लस एन्जल्स भयो, तेस्रो सिकागो भयो, चौथो ह्युस्टन भयो। त्यही हिसाबले गर्दाखेरि मोस्ट पपुलेटेड हिसाबले चाहिँ डिएफडब्लु मेट्रोप्लेक्स चाहिँ 16औँ 17औँमा पर्छ। तर तपाईँको चाहिँ अमेरिका नेपालको चाहिँ काठमाडौँको घर जग्गा भनेको चाहिँ ठ्याक्कै त म यही चाहिँ भन्दिनँ, तर न्युयोर्कको भन्दा तुलनात्मक रूपमा न्युयोर्कको सरह छ। किनभने तपाईँको चाहिँ काठमाडौँमा घर जग्गा बनाउनु भनेको चाहिँ किन्नु भनेको चाहिँ बडो ठुलो कुरा हुन्छ होइन। किन पहिलो कुरो त पैसा जम्मा गरेर किन्नुपर्ने हुन्छ, पैसा जम्मा गरेर बनाउनु पर्ने हुन्छ, जग्गा किन्न नि पैसा हुनु पऱ्यो, घर बनाउनु नि हुनु पऱ्यो, क्यास हुनु पऱ्यो आफूसँग। तर यहाँको चाहिँ कस्तो भने मैले अहिले भने एउटा के अरे दिगो जब काम छ, 2-3 वर्ष चाहिँ एक ठाउँमा काम गरिसकेको छ भने ब्याङ्कहरूले दिन्छन्। किन पनि दिन्छन् भने तपाईँको चाहिँ भोलि चाहिँ तिर्न सकेन भने उनीहरूले सजिलै पनि लिन उनीहरूसँग चाहिँ कानुन त्यो हिसाबको हुन्छ, ब्याङ्क मान्छेले तिर्न नसकेपछि उनीहरूले तुरुन्तै घर पनि लेखिदिन्छन्। त्यो हिसाबले गर्दाखेरि सजिलो छ। र नेपालमा भन्दा घर जग्गा किन्नको लागि एक हिसाबले भन्नुहुन्छ भने काठमाडौँको, मैले त्यो काठमाडौँको कुरा गरेँ, काठमाडौँभन्दा धेरै सजिलो छ यहाँ चाहिँ। एउटा स्थिर खालको चाहिँ जब छ भने, रोजगारी छ भने दिन्छन्।
तर अब यो तपाईँको व्यक्तिगत कुरा गरेँ मैले। अब अर्को समुदाय हेर्दा नेपाली समुदाय अलिकति पारिवारिक छोराछोरीको पढाइप्रति शिक्षाप्रति चाहिँ कति कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
होइन, अब मेरो छोरो 24 वर्षको भयो होइन, उसले चाहिँ ब्याचलर कम्प्युटर साइन्समा ब्याचलर गरिसक्यो। छोरी 19 वर्षको भयो, उनी चाहिँ फर्स्ट इयर युनिभर्सिटी सिद्ध्याइन् होइन। तुलनात्मक रूपमा नेपालीका बच्चाहरूले, मेरो मात्रै होइन, नेपालीका बच्चाहरूले राम्रै, अब 1% म भन्न सक्दिनँ होइन, अब तुलनात्मक रूपमा साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमा चाहिँ नेपालीका बच्चाहरूले राम्रै गरेका छन् होइन। प्लस फाइनेन्सतिर पनि राम्रै गरिरहेका छन्, फाइनेन्स सेक्टरमा लाग्ने, फाइनेन्सियल बिजनेस स्टडीमा राम्रो छ। र मेरो पनि बच्चाहरूको पढाइबाट चाहिँ सन्तुष्टै नै छु, किनभने उनीहरूले राम्रो गरिरहेका छन्, त्यो हिसाबले गर्दा असन्तुष्ट हुनुपर्ने अवस्था छैन।
त्यही त, समग्र नेपाली समुदाय तपाईँ त तिनवटा तिनवटा राज्यमा बस्नुभयो, नेपालीहरूको अवस्था सब नजिकबाट हेर्नुभयो। अब पत्रकार यहाँ लेख्ने काम गर्दाखेरि नि धेरै नेपालीहरूसँग तपाईँ कुराकानी गर्नुहुन्छ। अनि त्यो समग्र हेर्दाखेरि चाहिँ अब के भनिन्छ नेपालमा चाहिँ भने, म नेपाल जाँदाखेरि नि भनेको अमेरिका जाने भन्ने मान्छेहरू भने त भाँडा माझ्न जाने मान्छेहरू भन्दा रहेछन् होइन। अब त्यो प्रसङ्ग नि मैले जोडेको। अनि तपाईँको अलिकति अवस्थाको बारेमा पनि कुरा गर्दाखेरि समग्र नेपाली समाजलाई चाहिँ तपाईँले कुन रूपमा बुझ्नुभयो? हाम्रो नेपाली समाज के त्यो भाँडा माझ्न जाने भनेकै अवस्थामा हो कि अलि फरक अवस्थामा छ त?
होइन, तपाईँको भाँडा माझ्न जाने भनेर जसले भन्नुहुन्छ, हामी पनि हुन त त्यही वर्ग, त्यो माइन्डसेटबाट आएका हौँ हामी पनि। किनभने भाँडा माझ्ने भनेको चाहिँ हामीले नेपालमा चाहिँ रेस्टुरेन्टतिर गएर हेऱ्यौँ भने बिचरा गरिब कहाँ कहाँ एकदमै रिमोट कर्णालीका दुर्गम ठाउँबाट तपाईँको चाहिँ जहाँ जहाँ दुर्गम जिल्लाहरू भयो त्यहाँका चाहिँ गरिबका छोराछोरीहरूलाई बिचरा जो चाहिँ स्कुल छोडाएर चाहिँ बाबाआमाले पढाउन नसकेपछि अब काठमाडौँका होटलतिर, राजमार्गका छेउछाउका होटलतिर, सहर बजारका होटलतिर ती बच्चाहरूलाई चाहिँ ल्याएर चाहिँ होटलमा भाँडा माझ्ने हिसाबको श्रमिकको रूपमा काम लगाइन्थ्यो। अनि हामीलाई चाहिँ त्यो छाप के पऱ्यो भनेदेखि यो भनेको चाहिँ भाँडा माझ्ने भनेको चाहिँ सबभन्दा निकृष्ट काम हो रहेछ क्यारे भन्ने हामीलाई हाम्रो त्यो कन्सेप्टबाट हामी बच्चाबाटै त्यो कन्सेप्टबाट हुर्केर आयौँ होइन। र जहाँ यहाँ आइसकेपछि चाहिँ देख्यौँ कि अब यहाँ पनि काम त हुन्छ, हाई लेभलको काम पनि हुन्छ। त्यो भन्नलाई चाहिँ के भन्छ भने तल्लो काम चाहिँ एउटै हो भन्ने चाहिँ भनाइ छ, तर काम चाहिँ होइन, एउटै चाहिँ किन हुनै सक्दैन त्यो संसारमा। जतिसुकै ठुलो कुरा जतिसुकै कुरा गर्ने काम एउटै हुँदैन। तर के भने सुरुवातीमा गर्ने काम भनेको अमेरिकनका बच्चाहरूले पनि तपाईँको चाहिँ हाई स्कुल पास गरिसकेपछि, हाई स्कुल ग्रेजुएट गरिसकेपछि सर्टेन उनीहरूलाई चाहिँ नि आम्दानी सर्टेन चाहिन्छ। कतिपय स्टेटहरूमा चाहिँ 16 वर्ष पुगेपछि नै काम गर्न दिन्छ होइन, कतिपय 15 वर्ष पुगेपछि काम गर्न दिन्छ। उनीहरूले गर्ने भनेको फास्टफुड रेस्टुरेन्टमा गएर फास्टफुडको सर्भ गर्ने हो कि डिसवासर काम गर्ने हो कि त्यो हो होइन। र तर सर्टेन अवधिपछि चाहिँ एउटा एकाडेमिक चाहिँ करियर बनाउँदै जाने क्रममा चाहिँ ती बिस्तारै ग्रेजुअल्ली विकास मान्छेमा चाहिँ अब आम्दानी मतलब उनीहरू पनि डेभलप हुँदै जान्छ। त्यसपछि चाहिँ उनीहरूको करियर चाहिँ पनि चेन्ज हुँदै जान्छ। त्यस कारण चाहिँ डिसवासर मैले पनि भन्नुहुन्छ भने मैले पनि केही समय रेस्टुरेन्टमा काम गरेँ, मैले पनि डिसवासर नआएको दिन चाहिँ मैले डिसवासर नै गरेँ हुँ। किनभने ढाँटेर कुनै बेला म पनि सायद कुनै मेरो जीवनका त्यहाँ उतार चढाव भोगाइहरू कुनै बेला लेखिएला होइन, त्यतिखेर चाहिँ म चाहिँ किन गर्वसाथ भन्छु मैले पनि काम गरेँ। कुनै डिसवासर नआउँदाखेरि मैले मासेको कस्तो हुन्थ्यो भने रेस्टुरेन्टमा काम गर्ने, अब ल्या त्यत्तिकै छोड्न त भएन। त्यो म चाहिँ त्यो मेरो एरिया म चाहिँ सर्भर थिएँ, तर के भने मान्छे त्यहाँ भित्र चाहिँ भाँडा त्यो नभइसकेपछि के हो भने मैले चाहिँ साहुले मलाई के पनि भने काम उसले चाहिँ भित्र गएर माझ भनेको होइन मलाई, किनभने मैले देखेँ भित्रपट्टि मान्छे प्लेट आउने ठाउँमा ठप्प भइसक्यो भनेपछि त मैले चाहिँ गएर चाहिँ मैले आफैले मेसिन अलिअलि त्यो उसले पहिला चलाएकोले चाहिँ कहाँ थिच्ने भन्ने थाहा थियो मलाई, त्यहाँ थिच्ने, भाँडा हाल्ने, थिच्ने, मेसिनले चाहिँ सफा गरेर म त्यहाँबाट निकालेँ, मैले लगेर दिएँ। त्यो दिनदेखि मलाई के भने मेरो साहुले चाहिँ परेको बेला चाहिँ जे पनि गर्दो रहेछ भने मलाई उसले एकदमै मलाई चाहिँ म बिदा हुने बेला पनि त्यहाँबाट छोड्ने बेला पनि मलाई एकदमै उसले चाहिँ अरू कसैलाई पनि छोडेकोमा चाहिँ मलाई चाहिँ छोडेकोमा अलिक दुःख मनाउ पनि गर, मलाई एक्स्ट्रा केही दियो पनि उसले मलाई होइन, अरूलाई नदिएको। म त्यो हिसाबले मैले पनि भाँडा माझेको हुँ। अहिले पनि तपाईँको चाहिँ के लाग्छ भने नेपालबाट आउने धेरै स्टुडेन्ट भाइ बहिनीहरूले भोलि उनीहरूले कम्प्युटरसँग कसैले कम्प्युटरसँग पढ्छन्, कसैले इन्जिनियरिङ पढेका छन्, कसैले चाहिँ डक्टरै त्यो लाइन पनि लगाइरहेका छन् होइन। त्यो एकदमै नेपाली स्टुडेन्ट भाइ बहिनीहरूले नि सुरुमा गर्ने काम भनेको अहिले त्यही हो, डिसवासरमा पाएँ, डिसवासरमा स्टोरमा पाएँ, स्टोरमा जेमा पाएँ त्यहीमा गर्ने हो होइन। यही काम गर्छु भनेर चाहिँ कसैले पनि गर्न मिल्दैन। यहाँ म त पाएँ भने त राम्रै काम पाउनेले पाइहाल्छन्, नपाउने कसैले त जे पाउँछ त्यही गर्नु पऱ्यो नि। त्यस कारण चाहिँ मलाई जहाँसम्म लाग्छ यो डिसवासर भन्दैमा हेप्नु पर्ने, स्टोरमा काम गरे भन्दैमा हेप्नु पर्ने, यो हाम्रो चाहिँ माइन्ड सेट चाहिँ त्यो श्रमलाई चाहिँ सम्मान नगर्ने जमातबाट आएको हुनाले अहिले पनि त्यही छ। नेपालमा बस्ने साथीहरूको कन्सेप्ट त्यही छ, भाँडा माझ्न गएका हुन् भन्ने छ। तर भाँडा माझ्ने होइन, धेरै हाई लेभलका चाहिँ नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो क्षेत्रबाट अमेरिकामै अमेरिकी गभर्मेन्टलाई नि सहयोग गर्नुभएको छ, स्टेट गभर्मेन्टमादेखि लिएर फेडरल गभर्मेन्टका विभिन्न उच्च पदमा पुग्नु भएको छ, नेपालमा पनि सहयोग गरिरहनु भएको छ। त्यस कारण चाहिँ त्यसो भन्नु चाहिँ मलाई चाहिँ आशा लाग्छ। अब उहाँले जे देख्नुभयो त्यही भन्नुभयो, त्यसलाई चाहिँ रिग्रेट गर्नु पनि अवस्था म चाहिँ ठान्दिनँ। त्यसै अलिक यो चाहिँ त्यतापट्टि पछि लाग्ने मेरो फुर्सद कसैको कसैको पनि फुर्सदमा त्यो बहस गर्नु बेकार हो जस्तो लाग्छ।
त्यही त एकजना नेताको पनि त्यो कुरा आयो। तर तपाईँले चाहिँ समाज भनौँ न एक दशकमा चाहिँ अमेरिकाको नेपाली समाजलाई चाहिँ कस्तो देख्नुभयो त सर्लक्क हेर्दाखेरि?
यो समाज चाहिँ एकदमै बढ्दो छ नेपाली कम्युनिटी है। तपाईँको म आउँदाखेरि नआउँदाखेरि त्यो 10-12 वर्ष अगाडि हामी चाहिँ 1.5 लाख जति नेपाली छौँ होला भन्थ्यौँ हामी। अहिले हेर्दा हेर्दा लगभग अब अफिसियल डाटा, अब अफिसियल त ठ्याक्कै छैन होइन, झन्डै अनुमान चाहिँ 5 लाखको हाराहारीमा पुगिसकेका छौँ हामी। तपाईँको किनभने यहीँ तपाईँको म चाहिँ यही वरिपरि जान्छु, कहिलेकाहीँ सपिङ गर्न निस्किन्छु, कहिलेकाहीँ भेट यताउति जान्छु, पार्टीहरूमा हुन्छ। तपाईँको मान्छे यति छन् कि तपाईँको डालास फोर्ट वर्थ मेट्रोप्लेक्समै तपाईँको झन्डै 70-75 हजार नेपाली छन्। यो अमेरिका एउटा सानो मेट्रोप्लेक्स हो यो।
सिटी।
जस्तो डालास टेक्सासमा तपाईँको ह्युस्टन त्यतिकै फोर्थ लार्जेस्ट सिटी हो अमेरिकामा, अस्टिन त्यतिकै ग्रोइङ सिटी हो अहिले आइटीको चाहिँ सिलिकन भ्याली पछि एकदमै अगाडि अगाडि आइरहेको चाहिँ छ। सान एन्टोनियो त्यस्तै ठुलो सहर हो यो टेक्सासमा होइन। त्यस्तै गरेर लबक भन्ने सिटी चाहिँ यहाँबाट झन्डै 335 माइल जति नर्थ वेस्टमा, त्यो पनि एकदम ग्रोइङ सिटी हो, नेपाली स्टुडेन्टहरू प्रशस्त आउँछन् त्यहाँ। र अरू अरू स्टेटमा पनि न्युयोर्क पनि एकदमै छन्। पहिला चाहिँ न्युयोर्क एकदमै मोस्ट पपुलेट, नेपालीको मोस्ट पपुलेट सिटी स्टेट हो भन्थे, अहिले चाहिँ कोरोना पछि चाहिँ त्यो सिफ्ट चाहिँ चेन्ज भएर टेक्सासमा सरेको छ।
ए
क्यालिफोर्नियामा त्यतिकै लस एन्जलस, क्यालिफोर्निया के सान फ्रान्सिस्को होइन, त्यसपछि लिएर स्याक्रामेन्टो, अहिले क्यालिफोर्नियाको राजधानी स्याक्रामेन्टोतिर घर किनेर सर्ने धेरै छन्। कोलोराडै भनौँ होइन, सिकागो भनौँ, फ्लोरिडा मायामी भनौँ होइन, ज्याक्सनभिल भनौँ, भर्जिनिया भनौँ होइन, अब बोस्टन भनौँ, धेरै नेपाली नपुगेको, यसो हेऱ्यो नेपाली नपुगेको सिटी चाहिँ अमेरिकामा कुनै पनि छैन अहिले। झन्डै 5 लाखको, मैले अहिले भने 5 लाखको हारेर नेपाली छन्। अब सुरुमा आउँदाखेरि जसले पनि तपाईँको चाहिँ स्टुडेन्ट आउँदा नि जे काम पाइन्छ त्यही गर्ने हो। सुरुमा चाहिँ क्याफेटेरियामा पाइयो भने त्यो पनि 20 घन्टा पाउने हो। क्याफेटेरियामा पाइयो भने कतिले डिसवासरै काम गर्ने हुन्, कसैले रेस्टुरेन्ट सर्भरै काम गर्ने हुन्, कसैले बच्चा बच्ची हेर्ने काम गर्ने हुन् होइन। अब डिबी परेर आउनेको पनि त्यही हो, तपाईँ स्टोरमा जे मिल्छ त्यही गर्ने हो। स्टोरमा मिले स्टोरमा गर्ने हो, रेस्टुरेन्टमा मिले रेस्टुरेन्टमा मिल्ने हो। म चाहिँ यो काम गर्छु, चोइस हुँदैन तपाईँको यहाँ। चोइस चाहिँ कतिलाई लकले साथ दिइहाल्छ, कसैलाई चोइस कतै ठाउँमा मिल्ला पनि, तर अधिकांशलाई चाहिँ चोइस चाहिँ खोज्न थाल्यो भने अमेरिकामा चाहिँ बाँच्नै गाह्रो हुन्छ। त्यस कारण चाहिँ पछिल्लो समयमा चाहिँ त्यो बिस्तारै ग्रेजुअल्ली कसैले एकाडेमिक कलेज गएर, युनिभर्सिटी गरेर पढेर आफ्नो एकाडेमिक करियर चाहिँ माथि पुऱ्याएर प्रोफेसनल जबमा लागेका पनि छन्, कोही चाहिँ व्यवसायमा लागेका छन्, धेरै छन् होइन। र पछिल्लो समय मैले देखेको चाहिँ अब एकदमै तपाईँको चाहिँ सूचना प्रविधिको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा र नेपालबाटै पनि एमडी गर्न आएका डक्टरहरू थुप्रै छन् अहिले तपाईँको अमेरिकाभरि, तपाईँको हरेक ठाउँमा छन्, हरेक हस्पिटलमा नेपाली नभएको हस्पिटल, डक्टर नभएको हस्पिटलै छैन। पछिल्लो समय नर्सिङमा अलिकति एकदमै छ, किनभने एकदमै हाई डिमान्डेड प्रोफेसन भयो होइन, एकदमै माथि छन्। र व्यवसाय गर्ने पनि छन्, सामान्य जब गर्ने पनि छन्, तपाईँको हाइली स्किल प्रोफेसनल जब गर्ने पनि छन्, विभिन्न किसिमको वर्ग छन् तपाईँको चाहिँ होइन। तर धेरै जसो चाहिँ जे जे जसमा छन् अब अधिकांश खुसी नै सन्तुष्टै देख्छु म चाहिँ, मैले देख्दाखेरि होइन। एकाध बाहेक तपाईँको 5-7% चाहिँ असन्तुष्टि नै हुन सक्छन्, अब असन्तुष्टि नै देख्छु म होइन। यस्तै हो तपाईँको कहीँ पनि सन्तुष्ट नेपालमा रहँदाखेरि नै मान्छेले चाहिँ एक हिसाबको चाहिँ कस्तो भने नेपालका मान्छेमा चाहिँ ओहो अमेरिका जान पाए ठुलो कुरो हुन्थ्यो भन्ने थियो, यहाँ आउने मान्छेलाई नि आइसकेकोलाई नि बेकारमा आइसक्यो भन्ने पनि छन् होइन। अब यस्तो त्यो व्यक्तिगत कुरा हो।
त्यही त, अब कति चाहिँ के सुनिन्छ भने अब नेपालमा त अंश लिएर भनौँ न हार्डवर्क यहाँ आएपछि त हार्डवर्क गर्नु पर्यो, अनि त्यसले चाहिँ एक किसिमको पारिवारिक तनाव भनौँ न समग्रमा जोड्दा मा परेको परिवार, नेपाली परिवार चाहिँ धेरै छ भन्ने कुरा चाहिँ यहाँ केही घटनाहरू घट्दाखेरि सुन्ने गरिन्छ। के त्यो अमेरिका आएर त्यो नेपालीहरूमा त्यो भनौँ न पुर्खाको अंश लिएर बसिरहेको नेपाली नेपालमा त होइन, अनि यहाँ आउँदाखेरि त त्यो केही पनि भएन, शून्य भयो। त्यसले चाहिँ के त्यो चाहिँ तनावमा समस्यामा पर्ने नेपालीहरूको सङ्ख्या चाहिँ बढेको हो या अथवा कस्तो हो तपाईँको नजरमा चाहिँ?
होइन, म तपाईँको चाहिँ धेरै मान्छेले चाहिँ तपाईँको धेरै ठुलो यदि सुखी जीवन खुसी जीवन बिताउने हो भने मेरो सूत्र चाहिँ के भने मैले मेरो आफूले अवलम्बन गरेको सूत्र, तपाईँ ठुलो महत्त्व तपाईँको चाहिँ आफ्नो हैसियतभन्दा ठुलो महत्त्वाकांक्षा कसैले पनि राख्नु हुँदैन। जो मान्छेले आफ्नो हैसियत क्षमता बिर्सिएर चाहिँ ठुलो महत्त्वाकांक्षा राखिन्छ त्यसपछि दुःख पाउने दिन चाहिँ त्यहाँबाट सुरु हुन्छ होइन। र नेपालबाट जुन नेपालमा चाहिँ बाउको सम्पत्तिमा हक लाग्छ, बाउको सम्पत्ति यति छ भन्ने हिसाबले छ, तर यहाँ छैन। मेरो सम्पत्ति मेरो नाममा भएको घर जग्गा मैले मेरो छोराछोरीलाई दिन्न भन्ने नि पाइन्छ होइन, ट्रस्टमा पठाइदिन्छु भन्ने पनि पाइन्छ, मरिसकेपछि जेसुकै होस् भन्न नि पाइन्छ, मतलब छैन। न त छोराछोरीले नि मेरो बाउको सम्पत्ति, अमेरिका आएका छोराछोरीले मेरो बाउको चाहिँ घर छ, मेरो बाउको सम्पत्ति यो छ, त्यो चाहिँ मैले पाउँछु भनेर भन्ने खालको सोचाइ बोकेका बालबालिका मैले चाहिँ अहिलेसम्म भेटेको पनि छैन। आफ्नै हिसाबले तपाईँको हाई स्कुल ग्रेजुएट गरेपछि कमाउन थाल्छन्, पकेट मनी पनि भइहाल्छ। त्यसपछि युनिभर्सिटी ग्रेजुएट गरेपछि तपाईँको चाहिँ अधिकांशले 70-80 हजार वार्षिक स्यालेरीबाट सुरु गर्छन् उनीहरूले चाहिँ। तर चाहिँ के भने उनीहरू चाहिँ आफ्नो जहाँ जब छ त्यहीँ जानुपर्ने अवस्था, परिवार चाहिँ छोड्नुपर्ने अवस्था हुन्छ कति अधिकांशलाई चाहिँ। बाबाआमासँग चाहिँ बाबाआमा एकातिर हुन्छन्, छोराछोरी एकातिर हुन्छन्। अब पछि बाबाआमा जहाँ गयो छोराछोरी जहाँ गए बाबाआमा पनि उतै सेटल भएका उदाहरण पनि छन् होइन। त्यस कारण अब यो धेरै महत्त्वाकांक्षा लियो भने दुःख पाइन्छ। र जो जसले चाहिँ अब पारिवारिक विखण्डन पनि भएका छन्, दुःखद घटनाहरू पनि भइरहेका छन्, त्यो चाहिँ अब नहुनु, त्यस्तो चाहिँ हुनुको कारण चाहिँ एकदम ओभर एक्सपेक्टेसन हो। अमेरिका आउन साथ तपाईँको सुन फल्छ, यहाँ त डलरै टिप्न पाइन्छ भन्ने पनि होइन, दुःख गर्नुपर्छ। तपाईँको चाहिँ अमेरिका नेपालमा चाहिँ तपाईँको चाहिँ अफिसमै काम गरिन्छ भने पनि सामान्य एउटा खरदार मुखियाले पनि घन्टी बजारमा चाहिँ कार्यालय सहायकबाट चाहिँ चिया मगाउन सक्छ। यहाँ त्यो कसैको पनि हुँदैन। तपाईँको एकदमै सिइओ लेभलको पनि तपाईँको निजी सहायक सेक्रेटरी हुन्छ, तर उसकै टेबलमा चाहिँ कफी मेसिन हुन्छ, उसैले आएर बनाएर खाएर जानु खानुपर्छ है। त्यो खालको अवस्थामा चाहिँ अब काम गर्दाखेरि पनि तपाईँको काम हेरी अब पछि चाहिँ तपाईँको 8 घन्टा काम गर्छ चाहिँ होल सिफ्टभरि उभिएर काम गर्नुपर्ने पनि हुनसक्छ है। स्टोरमै काम गर्नुभयो भने तपाईँको चाहिँ नेपालमा जस्तो पसलमा काम गरेर आनन्दले हुँदैन यहाँ चाहिँ, किनभने काम भनेको चाहिँ रोजगारदाताले पनि कति पैसा तिरेको छ त्यो खालको चाहिँ पुरै उसले चाहिँ प्रतिफल खोज्छ। र त्यो हिसाबले गर्दाखेरि धेरैलाई चाहिँ फ्रस्ट्रेसन पनि हुन्छ। नेपालमा म यस्तो थिएँ उस्तो थिएँ, म चाहिँ यस्तो करियरमा थिएँ, मलाई सबैले मान्थे, म चाहिँ फलानुको छोरो फलानुको नाति अथवा त्यो भन्ने त्यो चाहिँ के छ भने त्यो आउने वर्गले चाहिँ जो चाहिँ एयरपोर्ट काठमाडौँको एयरपोर्टबाट चाहिँ उठ्नुहुन्छ नि, त्यो चाहिँ त्यतै त्यो सोचाइ चाहिँ त्यतै छोडेर आउनुभयो भने चाहिँ अलिकति मनस्थिति चाहिँ अलिक सजिलो हुन्छ होइन, सजिलो दर बनाउन सकिन्छ। नेपालमा चाहिँ यस्तो थियो मेरो भन्ने यहाँ आएर पनि भन्न थालियो भने त्यसले चाहिँ दुःखका दिनहरू त्यहीँबाट सुरु हुन्छ। मेरो आफ्नो भोगाइ चाहिँ, किनभने म आउँदाखेरि चाहिँ म चाहिँ जे जे कामको लागि चाहिँ मैले आफ्नै साथीभाइसँग पहिल्यै कन्ट्याक्ट गरेको थिएँ, सम्पर्क थियो, अनि जे काम गरेर नि म तयार छु, तत्पर छु, म चाहिँ काम चाहिँ पाउनु पऱ्यो भन्ने मनस्थिति बनाएर आएको थिएँ मैले। त्यही भएर म जुनसुकै काममा चाहिँ म खुसी भएँ, खुसी साथ गरेँ। त्यो हुँदाखेरि मलाई चाहिँ त्यति अप्ठ्यारो परेन। र जो जो अलिअलि दुःखद घटनाहरू भएको छ उहाँहरूको पनि अब विभिन्न कारणहरू छन्। अब पर्सनल्ली हरेकका फरक फरक स्टोरी छन् हरेक हरेकका त्यो हुँदाखेरि। तर के भने ठुलो मान्छेलाई धेरै महत्त्वाकांक्षा, यता पनि घर किन्न परेको छ, यता पनि गतिले गाडी चाहिएको छ, नेपालमा पनि गाउँमा पनि गर्नु परेको छ, काठमाडौँमा पनि घर ठडाउनै पर्ने त्यो मानसिक दबाबले चाहिँ धेरै साथीहरू चाहिँ दुःख पाइरहनु भएको छ।
त्यही त, कतिको वास्तविकता कति सीमित छ थाहा भएन, तर कति साथीहरू चाहिँ के भन्छन् कुरा गर्दाखेरि भने यो घर किन्ने आउने बित्तिकै अब एक वर्ष 6 महिना 2 वर्षमा त्यो अब एउटा जब हुने बित्तिकै त यहाँ गाडी किन्न, व्यक्तिपिच्छे गाडी किन्न, घर किन्नलाई केही समस्या भएन, अनि खराखुरुक लोन पाउँछ, लोन लिन्छन् र किन्छन् घर गाडी, त्यो घर पनि त्यो आफ्नो क्षमताभन्दा बढीको किन्छन्, अनि गाडी पनि महँगै किन्छन्, अनि त्यसले चाहिँ त्यो यस्तो ट्र्यापमा पर्छन् र तिनीहरू चाहिँ लाई चाहिँ अब नेपाल जान्छु 15 दिन भन्यो भने पनि सक्दैनन् भन्ने जस्तो एउटा उदाहरण त्यसरी कुरा गरेको सुनिन्छ। के नेपालीहरू सबै त्यस्तो अवस्थामा त होइनन् त?
सबै त त्यस्तो होइन, तर अब आउनासाथ अरूको त्यहाँ मुख्य कुरो के भने देखा आफ्नो आफ्नो आवश्यकता के हो, आउनासाथ तपाईँको चाहिँ गाडी हो कि घर हो कि अथवा व्यवसाय हो कि, त्यो चाहिँ आफूले छुट्याउन सक्नुपर्छ। अब गाडी त बेसिक निड्स नै भयो। तपाईँको चाहिँ ठुल्ठुला सहरहरूमा बस्नुभयो, न्युयोर्क बस्नुभयो, सान फ्रान्सिस्को बस्नुभयो, लस एन्जलस बस्नुभयो, सिकागो बस्नुभयो, अब कोलोराडोको पनि डेनभर जस्ता सिटीहरूमा बस्नुभयो भने पब्लिकमा ट्रान्सपोर्टेसन रिलायबल हुन्छ। 10-10 मिनट 5-5 मिनटमा गाडी मेट्रोदेखि लिएर गाडी हुन्छ, बस चल्छ, नचाहिन सक्छ गाडी। तर तपाईँको चाहिँ जहाँ चाहिँ अलिक सानो सिटी छ, ठुलो फिजारीको ठाउँ छ, त्यहाँ चाहिँ अनि मास ट्रान्सपोर्टेसनको चाहिँ सुविधा नभएको ठाउँमा चाहिँ गाडी तपाईँको चाहिँ बेसिक निड्स नै हो। अब तर किन्ने भन्दैमा तपाईँको चाहिँ गाडी बजारमा चाहिँ 22,000 डलरको गाडी ब्रान्ड न्यू गाडी नै पाइन्छ, 1 लाख डलरभन्दा माथि पनि हुन्छ होइन। त के हो के कुन चाहिँ गाडी चाहिँ मैले चाहिँ अफोर्ड गर्न सक्छु भन्ने कुरो चाहिँ आफूले नै नितो चाहिँ गर्न सक्नुपर्छ होइन। अब घर पनि तपाईँको आउनासाथ एक वर्षमै किन्दाखेरि भोलि चाहिँ रिलायबल जब भएन भने जब चाहिँ अब जुनसुकै बेला पनि अमेरिकामा चाहिँ अहिले काममा गयो भने अहिले त्यहाँ गएर चाहिँ ब्याज चाहिँ त्यहाँ स्क्यान गर्दा नगर्दै तपाईँको चाहिँ जब गएको नि धेरै उदाहरण छन् होइन। त्यस कारण जब हायर एन्ड फायर इजी हो अमेरिकामा। त्यस कारण त्यहाँ जुनसुकै बेला पनि जान सक्छ, जुनसुकै बेला जब पाउनु नै सकिन्छ, त्यो कुनै एकदमै स्थायित्व भन्ने कुरो हुँदैन। तैपनि अलिकति स्थायित्व घर चाहिँ रियल्ली आवश्यकता हो मलाई, म चाहिँ सक्छु भन्ने महसुस भएपछि किन्दाखेरि सजिलो पर्छ। केही भन्दाखेरि हो, धेरै नेपालीले चाहिँ समस्या चाहिँ के छ भने अब गाडी हुन्छ, घर किस्तामा हुन्छ, घर किस्तामा हुन्छ, इन्सुरेन्स गाडीको इन्सुरेन्स तिर्नु परेको हुन्छ, धेरै हिसाब धेरै अब अरू अरू विभिन्न किसिमका चाहिँ दायित्वहरू भएका हुन्छन् होइन। त्यो हिसाबले गर्दाखेरि भन्नासाथ नेपाल जान चाहिँ एउटा प्लान गरेर 2 वर्ष 3 वर्षको प्लान गर्नुपर्ने अवस्था चाहिँ
प्रायः
छ हुन्छ। तपाईँको त्यो पनि कस्तो भने सबैलाई होइन, जो मान्छे चाहिँ अलिकति भर्खर आएको, अब केही स्टोरमा काम गर्ने, वेयरहाउसमा काम गर्ने, अब केही उसमा चाहिँ काम गर्नेहरूलाई हुनसक्छ होइन। तर जो चाहिँ प्रोफेसनल जब गर्छन् उनीहरू चाहिँ तपाईँको जसको व्यवसाय छ, दुई चार गएर चाहिँ कमसेकम 1-2 महिना बस्नु उनीहरूलाई कुनै गाह्रो छैन। तर त्यो एउटा केही वर्गलाई चाहिँ अलिकति गाह्रो, नेपाल जानु भनेपछि अलिकति 1-2 वर्षको प्लान मिलाएर सबै कुराहरू चाहिँ फेरि गइसकेपछि, नेपाल गइसकेपछि तपाईँको साथीभाइदेखि लिएर इष्ट र आफन्त सबैबाट अलिकति एक्सपेक्टेसन पनि हुन्छ, ओ अमेरिकाबाट आएको भन्ने केही न केही होइन। त्यो हिसाबले गर्दाखेरि एकचोटि नेपाल जाँदाखेरि एकजना जाँदाखेरि चाहिँ तपाईँको एटलिस्ट तपाईँको 10-15 हजार डलरको चाहिँ व्यवस्था गरेरै जानुपर्ने अवस्था हुन्छ। र धेरै नेपालीको चाहिँ त्यो अवस्था चाहिँ छ भने चाहिँ, तर त्यो नै मतलब दुःखको कुरो चाहिँ होइन, अब त्यो चाहिँ मिलाएर गर्ने सम्म कुरा हो।
त्यही त अब यहाँको रिस्क एउटा अब यो अमेरिकाकै भनिन्छ, यो बन्दुकको चाहिँ अब सागसब्जी किन्न पाउने जसरी बन्दुक किन्न पाउने 18 वर्ष पुगेको नागरिकले भन्ने कुरा चाहिँ अमेरिकालेमा चाहिँ समस्या आएको देखिन्छ। तपाईँले पनि यो कुनै समय एउटा दुःखदायी घटना लेख्नै भएको थियो जस्तो लाग्छ होइन, स्टोरमै तपाईँ ओक्लाहोमामा काम गर्दा? त्यो चाहिँ अलि अब नयाँ आउनेहरूले पाउने गर्ने काम स्टोरहरूमै हो नि, अनि अलि डरलाग्दो चाहिँ त्यो स्टोरहरूमा चाहिँ त्यही बढी रहेछ होइन, यो बन्दुक बोक्ने मान्छेहरूको
होइन, अमेरिकामा चाहिँ यो चाहिँ तपाईँको चाहिँ अमेरिकामा चाहिँ के छ भने संविधानकै दोस्रो संशोधन, सेकेन्ड एमेन्डमेन्ट भन्छ, दोस्रो संशोधनले चाहिँ हरेक नागरिकलाई चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ बन्दुक राख्ने अधिकार दिएको छ होइन संविधानले, आफ्नो सुरक्षाको लागि हो होइन। तर कस्तो भने दुरुपयोग भएको छ, तपाईँको आफ्नो सुरक्षा होइन कि आफ्नो सुरक्षाको लागि त मान्छेले चलाउन पाउँछ होइन, तर के भने अपराधिक गतिविधि चाहिँ बढेको छ, मान्छेले चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गरेका छन्, त्यसले गर्दाखेरि चाहिँ अलिक समस्या चाहिँ भएको छ।
दुरुपयोग गरेछ।
अब मान्छेमा चाहिँ कस्तो भने मानसिक अब कसलाई कहाँ रिस उठ्या हुन्छ अनि त्यसले गएर एकातिर गएर पड्काइदिने होइन, गरिदिने, व्यक्तिगत दृष्टि पनि गएर ठुलो ठाउँमा गएर हान्ने, त्यो गरेर एकदमै समस्या छ। मानसिक रूपमा चाहिँ एकदमै यो चाहिँ तपाईँको चाहिँ मानसिक नै समस्या हो भन्छन् होइन चिकित्सकहरूले। धेरै हिसाबले कहिलेकाहीँ कुरा आउँदाखेरि पनि त्यही मानसिक चाहियो भन्ने कुरा हुन्छ। किनभने तपाईँको चाहिँ अमेरिकामा चाहिँ अब भर्खर 18 वर्ष पुगिसकेपछि चाहिँ अमेरिकन कल्चरमा चाहिँ अब हाम्रोमा चाहिँ छैन, हाम्रो नेपाली कल्चरमा चाहिँ अधिकांशमा छैन। 18 वर्ष पुगिसकेपछि छोरा त्योभन्दा अगाडि नै 18 वर्ष स्कुल लेभलमै तपाईँको गर्लफ्रेन्ड र बोयफ्रेन्ड, अनि त्यसपछि 18 वर्ष भइसक्यो कलेज हाई स्कुल ग्रेजुएसन भइसकेपछि बाबाआमासँग छुट्टिएर बस्ने। अनि अब बाबाआमासँग छुट्टिएपछि त कमाउनु पऱ्यो, खाना एउटा अपार्टमेन्ट लिनु पर्ला, अपार्टमेन्टको खर्च बेहोर्नु पऱ्यो, खाना पऱ्यो। त्यसपछि दुईजना नै मिलेर गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलेर काम गर्छन्। अनि त्यसपछि गर्दाखेरि नि अभाव हुन्छ होइन, कतिपय चाहिँ विभिन्न किसिमको उसमा नि फँसेका हुन्छन् होइन, लागु औषधदेखि लिएर हरेक कुरामा। अनि त्यसपछि त्यो बेलामा चाहिँ गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले छोड्यो भने उनीहरू तनाव भयो। त्यसपछि चाहिँ अब मान्छेले चाहिँ केही पनि अर्को विकल्पै होइन, यसै नभए उसै नभए भन्छ, कहाँ कसको चाहिँ सनक त्यहाँ गएर त्यस्तो घटनामा पोखिएका घटनाहरू पनि छन् होइन। र यो चाहिँ तपाईँको बन्दुक अमेरिकामा बन्दुक चाहिँ अलिकति तपाईँको चाहिँ सजिलो चाहिँ छ किन्नलाई, तपाईँको ब्याकग्राउन्ड चेक चाहिँ गर्छ। तर ब्याकग्राउन्ड चेक गर्दाखेरि अब म त त्यो घटना हुनुभन्दा अगाडि त म ब्याकग्राउन्ड त गतिलै हुन्छ, राम्रै हुन्छ मान्छेको होइन। अब जब घटना परिसक्छ उसले त एउटाले तपाईँको चाहिँ 32 करोड जनसङ्ख्या 33 करोड जनसङ्ख्यामा एकजनाले एकचोटि एकजनाले त जिन्दगीमा एकचोटि गऱ्यो भने 33 करोडचोटि हुने भयो यहाँ त होइन। त्यो हिसाबले गर्दाखेरि अलिकति गभर्मेन्टले स्ट्रिक्ट गर्ने कुरा पनि आइरहेको हुन्छ होइन। तर यो चाहिँ अब संविधानले दिएको अधिकार खोसिहाल्न पनि सरकारले सक्दैन। अब व्यवस्थित गर्ने नाममा व्यवस्थित गर्न पनि त्यति सकेको छैन। अब यो ब्याकग्राउन्ड चेक स्ट्रिक्ट गर्ने, अब अलिक बढी पावरफुल गन चाहिँ नदिने नबेच्ने भन्ने कुरो बेला बेला आउँछ। तर यत्तिकै जब घटना हुन्छ त्यति बेला चर्चामा हुन्छ, घटना भइसकेपछि सेलाइ एक दुई दिनमा सेलाउँछ, त्यसपछि यो जान्छ। अब तपाईँलाई एउटा भनिहालौँ, डोनाल्ड ट्रम्प चाहिँ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ नेसनल राइफल एसोसिएसन भन्ने एउटा बन्दुकीहरूको सङ्गठन छ। त्यो चाहिँ कस्तो भने
उत्पादकहरू, बन्दुक उत्पादकहरूको सङ्गठन।
बन्दुकी उत्पादकहरूको सङ्गठन छ। अब त्यसले चाहिँ त्यो तपाईँको चाहिँ कस्तो गर्छ भने त्यो चाहिँ त्यसले चाहिँ सांसदहरू जो चाहिँ पावरफुल सांसदहरू छन्, जसले लबी गर्न सक्छ नि, तिनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ लबीको लागि चाहिँ संसदमै पनि उनीहरूलाई चाहिँ वैध रूपमा अवैध रूपमा चाहिँ पैसा डलर पेलिरहेको हुन्छ। अब त्यो चाहिँ नेसनल राइफल एसोसिएसनको चाहिँ वार्षिक अब 2 हप्तापछि यहाँ चाहिँ एउटा साधारण के अरे विशेष सम्मेलन हुँदैछ, डालासमै हुँदैछ। त्यसको चाहिँ प्रमुख अतिथि चाहिँ डोनाल्ड ट्रम्प हुँदैछ। भनेपछि चाहिँ के भने यो चाहिँ पोलिटिकल लेभलमै एकदमै तपाईँको चाहिँ अलिकति डेमोक्रेटिक पार्टीले चाहिँ के गर्छ, अलिकति यसलाई चाहिँ नियमन गर्नुपर्छ, यताउति गर्नुपर्छ भन्छ, सरकारमा नभावना भन्छ, सरकारमा भइसकेपछि नि विभिन्न विधेयकहरू लाने प्रयास गर्छ, तर सफल हुँदैन। किनभने तपाईँको चाहिँ त्यो एनआरएको चाहिँ सफ्ट गर्ने डेमोक्रेटिक पार्टीका सांसदहरू कङ्ग्रेसम्यान पनि छन्, रिपब्लिकनका पनि छन्। त्यो हिसाबले गर्दाखेरि तपाईँको चाहिँ एकदम गाह्रो चाहिँ, किनभने पूर्व राष्ट्रपति नै चाहिँ जब सम्मेलनको उद्घाटन गर्दै हिँड्छन् तपाईँको चाहिँ, त्यसपछि चाहिँ अब यो देशमा चाहिँ अलिकति नियन्त्रण गर्न चाहिँ अब यो कहिलेकाहीँ चाहिँ लाग्छ भगवान् भरोसा नै हो कि जस्तो लाग्छ, किन आफै जोगिनुपर्ने अवस्था छ।
होइन,
तर त्यसो भन्दामा एकदम डराइमर्दो अवस्था छैन, डराइमर्दो अवस्था नै होइन। अब कुन बेला कहाँ के हुन्छ भन्ने त के थाहा हुन्छ होइन। अब गाडी एक्सिडेन्ट भएर नि हुनसक्छ, मान्छे जान सक्छ, प्लेन एक्सिडेन्ट नै हुनसक्छ। तर चाहिँ अलिकति चाहिँ सहज चाहिँ अन्यत्रको तुलनामा चाहिँ सहज छ। अब बन्दुक भएन भने पनि मान्छेलाई चाहिँ अपराधी घटनाक्रम आउने, लुटेराहरू बढ्ने हुन्छ। मसँग बन्दुक छ भन्ने थाहा पाएपछि चाहिँ घरमा चाहिँ लुटेरा आउन सक्दैन होइन। यसले
जस्तै भनौँ न नेपालमै यदि हरेक नागरिकले नेपालीले नेपालमा बन्दुक बोक्न पाउँथ्यो भने कुनै पनि बन्दुकधारी, कसैको हामीले नाम नलिउँ होइन, त्यो कुनै पनि बन्दुकधारीहरूले त्यो कुनै पनि नागरिकलाई तर्साउन त सक्दैन थियो नि त। फेरि त्यो यदि राम्रो उद्देश्यले हेर्ने हो भने त होइन, हरेक नागरिकसँग बन्दुक हुँदाखेरिको एउटा पोजिटिभ पक्ष त्यो पनि छ। अब नेगेटिभ पक्ष यी जहाँ पनि बन्दुक चलाइदिन्छ, नेगेटिभ पक्ष त्यो छ।
त्यही हो। कहाँ के कुन घटनामा के रिस उठेको हुन्छ, कसलाई कहाँ तनाव हुन्छ, त्यसलाई पर्सनल इस्युलाई लिएर चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ पड्काउने चाहिँ एकदमै घटना चाहिँ एकदमै छन् चाहिँ भएको कुरो।
अब नेपालमा नि त्यो हरेक नागरिकसँग बन्दुक हुने भइदिएदेखि त्यो मान्छेहरू आफ्नो घरै छोडेर हिँड्नुपर्ने होइन।
यसलाई चाहिँ
अब त्यस्तो अवस्थाहरू ओहो यस भनेर कुनै एउटा बन्दुकधारी समूहले सामान्य नागरिकहरूलाई थर्काउन तर्साउन सक्दैन थियो नि होइन।
त्यो त्यो
अब त्यो पोजिटिभ पक्ष भयो। अब अलिकति अर्को उसमा जाँदाखेरि अब सतर्क यो नेपालीहरू चाहिँ गाउँै रित्तिएर आइराखेको, अमेरिका आइराखेको। अब अलिकति तपाईँसँग अन्तिममा यहाँकै बारेमा केही भन्नु मन लाग्यो भन्नु, त्यो यो अवस्था चाहिँ यहाँ आएर न सिधै ग्रिन कार्ड पाउँछ, उसको ज्यानै माया मारेको हामीले तपाईँहरूले घटनाहरू सुनेका छौँ, मान्छेहरूसँग कुरानी गरेका छौँ। अनि पैसा पनि 70 लाख खर्च गरे अरे, 80 लाख खर्च गरे अरे भन्छ। कति मान्छे बिचमै बाटोमा मृत्युवरण गर्छन्, अमेरिका आइपुगेकै छैनन्। खास आइपुग्ने कतिवटा मुलुक हुँदै मेक्सिको हुँदै अमेरिका छिर्ने रहेछन्। अनि यहाँ अमेरिका छिर्दाखेरि पनि जेल बस्नुपर्ने रहेछ। अनि अमेरिकाले चाहिँ के ग्रिन कार्ड छिर्ने बित्तिकै दिन्छ र? दिँदैन नि, वर्क पर्मिट पाउन नि कस्तो गाह्रो छ।
अनि अब ती मान्छेहरूलाई चाहिँ तपाईँले अब लेखिराख्नु नि बोलिराख्नु नि भएको छ। अब अहिले हामीले कुरा गर्दा नि के भन्ने होला, त्यो गाउँै छोडेर पुरै ज्यानै माया मारेर पैसै सिद्धाएर अमेरिका आए जाने भनेर हिँड्ने मान्छेहरू अब केही आइपुग्छन् केही आइपुग्दैनन्, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, सकभर चाहिँ त्यत्रो पैसा किनभने खर्च केही त्यति गरियो भने नेपालमा पनि केही व्यवसाय गर्न 70-50 लाखभन्दा माथि लगानी गरियो भने पक्कै पनि केही व्यवसाय गर्न सकिन्छ, नसकिने होइन होइन। म चाहिँ भन्छु त्यति पैसा खर्च गरेर ज्यानको जोखिम तपाईँको ठाउँ ठाउँमा तपाईँको चाहिँ त्यो डेरेन ग्यापको जङ्गलदेखि लिएर होइन, तपाईँको मैले त धेरैचोटि डकुमेन्ट्री हेरेको छु त्यसको होइन, त्यहाँको चाहिँ कङ्कालहरू कति मान्छे चाहिँ त्यो पार गरेर 10 दिन 7 दिनदेखि 10 दिनसम्म चाहिँ डेरेन ग्यापको अनकन्टार जङ्गल हिँडेर आइपुगेका छन् होइन। धेरै मान्छेसँग मैले भेटेको पनि छु। उनीहरू के भन्छन् भने विकल्पै छैन, अब छोराछोरीको भविष्यको लागि भए पनि आउनु पऱ्यो, नेपालमा बसेर 50 लाख नेपालमा चाहिँ तपाईँको चाहिँ त्यति पैसा फेरि व्यवसाय गर्नु पऱ्यो भने 50 लाख, 50 लाख होइन 2 लाख दिन मलाई व्यवसाय गर्छु दिन त 2 लाख भन्यो भने कसैले पत्याउँदैन, दिँदैन। त अमेरिका जाने भन्यो भने तपाईँको चाहिँ कहाँबाट के गरेर खोजेर कहाँबाट के तिरिहाल्छ नि भन्ने हिसाबले चाहिँ जग्गा त धितो राखेर हुन्छ कि यत्तिकै नराखिकन हुन्छ कि अमेरिका जाने भनेपछि दिने प्रवृत्ति छ। अब यो ग्लोबल माइग्रेसन चाहिँ यो के अरे माइग्रेसन चाहिँ ग्लोबल फेनोमेना नै हो। हुन्छ मान्छे एक ठाउँबाट हामी पनि कहाँ जन्मिएका थियौँ, कहाँ अरू पुर्खाहरू कहाँ थिए, कहाँबाट होइन। तर के भने यति धेरै जोखिम लिएर चाहिँ कोही पनि नआउनुहोस् होइन। एउटा कुरो ज्यानको जोखिम भयो, अर्को अहिले कस्तो छ भने एकदमै अब तुलनात्मक रूपमा आप्रवासीप्रति नरम राख्ने डेमोक्रेटिक पार्टी पनि अलिक कडा रूपमा चाहिँ, किनभने कङ्ग्रेसमादेखि लिएर सेनेटमा एकदमै राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपतिले चाहिँ जो बाइडेनलाई एकदमै विरोध खपिरहनु पर्ने अवस्था छ, खपिरहेको अवस्था छ होइन। र त्यही हिसाबले गर्दाखेरि टेक्साससँगको चाहिँ मेक्सिको बोर्डर त एकदमै टाइट गरिसकेको छ, किनभने यो स्टेट गभर्मेन्टले टाइट गरेको छ अहिले होइन। त्यो हिसाबले गर्दाखेरि अब आएपछि पनि तपाईँको पहिलो कुरो ज्यान जोखिममा भयो, त्यत्रो पैसा छ, ज्यान जोखिममा भएको लगानी छ, कहिले उठाउने। आइसकेपछि पनि तपाईँको त्यति सहजै तपाईँको चाहिँ ग्रिन कार्ड चाहिँ त्यति सहज छैन। तपाईँको विभिन्न प्रक्रिया हुँदै वकिल लाउँदै कयौँ वर्ष मुद्दा, धेरै मान्छे चाहिँ तपाईँको चाहिँ कयौँ वर्षदेखि चाहिँ त्यो ग्रिन कार्ड नभएर इभन वर्क पर्मिट पनि नभएर, वर्क पर्मिट त एकचोटि तपाईँको चाहिँ त्यो टिपिएस भूकम्पको बेलामा भएकोले पाएँ होइन। पछि पनि अब त्यो पछि चाहिँ तपाईँको चाहिँ कतिपय मान्छे बिना वर्क पर्मिट यत्तिकै रेस्टुरेन्टमा भित्र किचनमा काम गरेर पैसा त कमाएका होलान्, तर परिवारसँग बिखण्डन एउटा सर्टेन लिमिटसम्म त पैसा चाहिन्छ, तर त्योभन्दा पछि भइसकेपछि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ, परिवार उतातिर छ यतातिर अनेक तनाव हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यति सजिलो छैन अहिले ग्रिन कार्ड त्यो प्रक्रियामा जान पनि, एसाइलम गरेर जान। त्यस कारण चाहिँ अब सकभर चाहिँ त्यो जोखिम मोलेर कोही पनि नआउनुहोस् होइन। केही त्यति पैसा लगानी गर्न सकिन्छ हुन्छ भने बरु नेपालमै केही गरियो, केही अलिकति सानोतिनो व्यवसाय चाहिँ गर्न सकियो भने त्यो नै दिगो हुन्छ। अब म चाहिँ त्यो भन्छु होइन। अब फेरि भनाइ आउला फेरि तँ गएर चाहिँ तँ चाहिँ अमेरिका बस्ने, त्यसपछि गर्ने त्यहाँ अरूलाई चाहिँ त्यो पछि दिने भन्ने होला होइन।
त्यही आउने रहेछ।
अब यो चाहिँ अब भन्ने कुरा किनभने दुःख पाउने मान्छेले चाहिँ तपाईँ एकजना तपाईँको चाहिँ हजारौँ नेपाली आउँदाखेरि एक दुईजना मात्रै भयो भने त्यो त जसलाई जो परिवारलाई पर्छ त्यसलाई पीडा पर्छ, त्यसको लागि त 100% हो नि।
त्यसो
अब यसो हेर्दाखेरि अब त 5000 नेपाली जति चाहिँ आयो होला, म त मैले उदाहरण दिएँ, 5000 नेपाली मध्ये तपाईँको पाँचजना पऱ्यो भने त तपाईँको चाहिँ अब एउटा सर्टेन त्यो पर्सेन्टको हिसाबले त गरे होला, तर जसको परिवारलाई पर्छ उसको परिवार त 100% घटना भयो नि त्यो त।
अप्ठ्यारो पऱ्यो।
त्यसो हुँदाखेरि चाहिँ जो जोखिम मोलेर नआउनुहोस्। अब अहिले एकदमै स्ट्रिक्ट गभर्मेन्टले स्ट्रिक्ट गरिसकेको अवस्था छ। धेरै पहिलादेखि चाहिँ तपाईँको एसएलएमका केसहरू धेरै पेन्डिङहरू सुनिएका छन्, धेरै मान्छेहरू चाहिँ अहिले पनि के गर्ने एकदमै डिप्रेसनमा जाने अवस्था पुगेका छन्, किनभने अब परिवारसँग कतिन्जेल बिछोडमा बस्ने होइन। केही मान्छे त फर्किया पनि देख्छु म होइन। अब यो लङ टर्ममा यो चाहिँ सकिँदैन, अब यसरी गर्नु चाहिँ अब भयो, अब पैसा पुग्यो, पैसाले त कसलाई पुग्छ र, तैपनि अब यति गएँ अब जाने भनेर गएका पनि देखाएको छु मैले। त्यो नभए
जस्तो विद्यार्थी र अब डिबी, हिजो डिबी खुल्यो अब भने खुल्यो भनेको अब पऱ्यो भनौँ, अनि त्यसपछि अब डिबीका नेपालीहरू त हरेक वर्ष नेपालबाट अमेरिका आउँछन्, उनीहरू व्यक्ति सिङ्गल परिवार बच्चा सहित नै आउँछन्, एउटा त्यो सम्भव भयो।
पऱ्यो।
अर्को चाहिँ विद्यार्थीहरू भयो नेपाल यहाँ अमेरिका पढ्न आउने, तिनीहरूलाई चाहिँ अब तपाईँले के भन्नुहुन्छ? मैले भूमिका बाँध्दा क्वेसन लामो हुने भएर विद्यार्थीलाई र डिबीबाट अथवा अन्य कुनै
अनि विद्यार्थी आउँदाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भने अभिभावकले पहिलो कुरो अभिभावकले के ख्याल गरिदिनुहोस् भने विद्यार्थीलाई पठाउनु भने छोराछोरीलाई पठाउनु भनेको आएको दिनदेखि नै पैसा कमाउनु, डलर कमाउनु होइन। उहाँहरू चाहिँ विद्यार्थीहरू आउँदाखेरि चाहिँ कमसेकम तपाईँको चाहिँ एक वर्षलाई चाहिँ थेग्न केही तिनीहरूले काम वैधानिक रूपमा काम गर्न मिल्दैन। फेरि कलेजमा चाहिँ 20 घन्टाभन्दा कलेज युनिभर्सिटीले दिने 20 घन्टाभन्दा बाहेक त्यो पनि ल भाग्यमै भर पर्ने कुरा हो, 20 घन्टा हो उहाँहरूले काम विद्यार्थीले काम गर्न पाउने। त्योभन्दा बाहेक वैधानिक रूपमा चाहिँ कहीँ पनि काम गर्न मिल्दैन उहाँहरूले। अब तर नियमको कुरो त्यो छ, तर भित्री रूपमा चाहिँ अब विद्यार्थीहरूले स्टोर नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गाली, गल्फकाहरूसँग का स्टोरहरूमा चाहिँ काम गरिरहेका हुन्छन् उनीहरूले चाहिँ होइन त्यहाँ चाहिँ। तर के भने एक वर्षसम्म चाहिँ जसले पठाउनुहुन्छ अभिभावकले आफ्नो छोराछोरी एक वर्षसम्म चाहिँ पैसा थेग्न सक्छु, एक वर्षपछि भनेपछि यताउति गरेर भए पनि उनीहरूले अलिकति गर्न सक्लान् भन्ने हिसाबले चाहिँ मानसिकता बनाएर चाहिँ पठाउनु हो भने सजिलो हुन्छ। के देख्छु भने आएको एक महिना भएको छैन काम चाहियो भनेर चाहिँ एकदमै विद्यार्थीहरूको बिजोग देखिन्छ। किनभने अलिकति सर्ट केही पैसा लिएर आउँछ, कलेजलाई तिर्यो, अपार्टमेन्टमा बस्यो, यताउति गर्यो, अब खर्च त भइ नै हाल्छ तपाईँको चाहिँ। नेपालमा चाहिँ तपाईँ 134-35 साट्दाखेरि रुपियाँ साट्दा बल्ल $1 आउँछ, 1,34,000 साट्दा $1,000 आउँछ। $1,000 भनेको त केही भनौँ एउटा सानो अचारको पितको जस्तो हुन्छ यहाँ आएपछि त। त्यस कारण अभिभावकहरूलाई चाहिँ म सल्लाह दिन्छु, तपाईँ छोराछोरीलाई चाहिँ पैसा तुरुन्तै पैसा कमाउन थाल्छन् भन्ने मानसिकता नगर्नुहोस्। अनि आउने विद्यार्थीहरूलाई पनि आउनासाथ काम पाइन्छ, गाडी छ, आएका 5 वर्ष अगाडि 6 वर्ष अगाडि आएका साथीहरूले गाडी चढाए देखेर त्यही तुरुन्तै पाइन्छ भन्ने नगर्नुहोस्। किनभने अलि अगाडि चाहिँ तपाईँ 3-4 वर्ष अगाडि अलि सहज थियो काम पाउनु, कोरोना पछाडि चाहिँ व्यवसायहरू पनि अलिक सुस्ताएको छ होइन, त्यसले गर्दाखेरि कामका अवसरहरू अलिक कम छ। किनभने जोसँग ग्रिन कार्ड छ, यहीँको सिटिजन भइसकेको पनि काम एकदमै नपाएको अवस्था छ। त्यो भन्दाखेरि तत्काल काम पाउनु गाह्रो छ। अब मानसिकता चाहिँ काम पाइनँ भने पनि एक वर्ष चाहिँ केही गरेर भए पनि टिक्छु, त्यसपछि काहीँ केही गर्छु, गर्न काहीँ खोजेर टाढै भए पनि गाडी सिकेछु, गाडी सिकेपछि अलिक टाढै भए पनि जान सक्छु काम गर्नु, त्यसपछि चाहिँ केही गर्न सक्छु। एक वर्षसम्मलाई चाहिँ म एकदमै आफ्नो खुट्टामा उभिन्छु भन्ने हिसाबले आउनु भने सजिलो हुन्छ। अर्को कुरो चाहिँ तपाईँको चाहिँ एकदमै देख्छु अब केटाकेटीहरू है, अब मस्ती यताउति देख्छु भने त्यो त्यतापट्टि पनि लाग्नुहोस्। 4 वर्षको कोर्स सकभर चाहिँ तपाईँको चाहिँ पढ्नेले 3 वर्षमै सिद्धा हुन्छ, 3.5 वर्षमै सिद्धा हुन्छ। त्यतातिर सकभर चाँडै सिद्धाउने, त्यसपछि इन्टर्न गर्ने, जबतिर खोज्नेतिर लाग्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ। त्यतातिर लाग्नुहोस् र पैसा चाहिँ तुरुन्तै कमाइन्छ भन्ने हिसाबले नआउनुहोस्। र आइसकेपछि चाहिँ तपाईँको चाहिँ अब जहाँ चाहिँ अलिकति नेपाली कम्युनिटी छ, कम्युनिटीका चाहिँ लिडरहरूसँग चाहिँ सम्पर्कमा रहने, केही परिहाल्यो भने समस्या चाहिँ गर्ने, उहाँहरूसँग नि केही रोजगारीकाहरू हुनसक्छ होइन, त्यतातिर चाहिँ सम्पर्क गऱ्यो भने सजिलो हुन्छ होइन। अब पछिल्लो समयमा चाहिँ यो डिएफ डालास फोर्ट वर्थमा चाहिँ सर्ने विद्यार्थीहरू चाहिँ सर्ने क्रम छ होइन। अब अलिक केही समय लागे पनि काम चाहिँ उनीहरूले पाइरहेका छन्। अब त्यो एकदमै अब उनीहरू खोज्न चाहिँ अब घरको उतातिर पनि दायित्व हुन्छ, उता ऋण गरे हुन्छ, यता नि विभिन्न दायित्व हुन्छ, गाडी लिया हुन्छ, अलिक बढी आवर गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर के भने नपाइसकेन, पूर्णै नपाएको चाहिँ छैन, तर कति टाइम लाग्छ, तर काम चाहिँ पाइरहेका छन्। के भने वैधानिक रूपमा गर्न नमिले पनि अब मानवीय हिसाबले चाहिँ गरिरहेका छन्, दिइरहेका छन् त्यो हिसाबले।
गरिरहेको अब त्यो डिबीमा आउनेहरूलाई तयारी
अनि डिबीको सन्दर्भमा तपाईँको के भने अब अहिले सुनिन्छ तपाईँको चाहिँ एकजना परार एकजना नानी आएका थिइन् है, उनले भन्दै थिइन् 6 लाख कि 8 लाख चाहिँ कति चाहिँ स्पोन्सरसिप गरे बापत चाहिँ दिनु माग्यो अरे यता कसले होइन। अब कोही चाहिँ आफन्त रहन्छ, चाहियो लेटर त स्पोन्सरसिपको चाहिँ नि त्यो 8 लाख दिइसकेपछि बल्ल भयो अरे, अनि आएर चाहिँ यस्तो यस्तो भयो भन्दै थिइन्। अब धेरैको चाहिँ अहिले पैसा लिएर चाहिँ गरिदिने प्रवृत्ति छ। त्यसो चाहिँ किनभने त्यो चाहिँ अलिकति नराम्रो काम हो, जसले गर्नुहुन्छ त्यो राम्रो काम होइन होइन।
त्यो इलिगल पनि हो नि।
अब इलिगल पनि हो, अवैध पनि हो, तर किनभने मानवीय हिसाबले चाहिँ बरु चाहिँ क्लियर कुरा गर्ने, लेटर चाहिँ तिमीलाई म पठाइदिन्छु, अब आएपछि पैसा चाहिँ क्लियर कुरा गर्नु, पैसा चाहिँ यति लाग्छ सुरुमा तिमी आउँदाखेरि ऋण गरेर नेपालमै 10-15 हजार अब कतिसम्म वैधानिक रूपमा पाइन्छ त्यति लिएर आऊ पैसा, अपार्टमेन्ट तिमीहरूलाई अपार्टमेन्ट खोजिदिन्छु, काम खोजिदिन, सामान किन्न जान सहयोग गरिदिन्छु, कामको चाहिँ केही सहयोग गरौँला भन्ने हिसाबले चाहिँ हुन्छ होइन, गर्दा हुन्छ। तर के भने पैसा लिएर गर्नु चाहिँ त्यो नराम्रो काम हो। र अब त्यो किन
अब बसे बापत पैसा लिएको कि स्पोन्सरको त्यो लेटर बनाइदिए बापतै पैसा लिएको, बसेको भाडा त?
स्पोन्सरको लेटर, अब स्पोन्सरको लेटरको नाममा पैसा लियो।
ओहो, ए भनेपछि
त्यसो भए अब किनभने अब भने नेपालीहरू आउँदाखेरि जहाँ चाहिँ अलिकति किनभने सकभर त आफन्तहरू भएको एकदम नजिकको भएको ठाउँमा राम्रो, किनभने सजिलो पर्छ उहाँहरूलाई, केही न केही उहाँहरूले चाहिँ हुन्छ होइन। अब छैन भने कोही आफन्त छैन भने जहाँ चाहिँ अलिकति उहाँहरूले अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। अहिलेको जमानामा इन्टरनेट छँदैछ, कहाँ जाँदाखेरि चाहिँ सजिलो हुन्छ, कहाँ चाहिँ रोजगारीका अवसरहरू अलि छ, जान साथ गऱ्यो भने स्टोरमा हो, अब कि यस्तै वेयर हाउसहरूमा हो होइन, त्यतातिर गर्ने हो कि रेस्टुरेन्टमा हो, त्यहाँ चाहिँ कहाँ चाहिँ काम पाइन्छ त्यो चाहिँ अध्ययन गरेर चाहिँ आफूसँग के सिप छ, केलाई चाहिँ कुन सिपलाई चाहिँ अलिकति एक्सपान्सन गरेर गर्न सक्छु भन्ने मनस्थिति बनाएर आउनुपर्छ। र डालास फोर्ट वर्थको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अलिकति आउन साथ चाहिँ अब टाइम लाग्छ, अब सोसल नम्बर आउनु टाइम लाग्छ, ग्रिन कार्ड आउनु टाइम लाग्छ, तर एक डेढ महिनाको बिचमा चाहिँ उहाँहरूले धेरैले चाहिँ काम पाएर चाहिँ गरिरहनु भएको छ जोसँग ग्रिन कार्ड छ होइन। त्यति गाह्रो छैन अहिलेसम्मको स्थितिमा, त्यति गाह्रो छैन। अब रोजगारी किनभने ठुल्ठुला तपाईँको टेक्सासमा चाहिँ स्टेट ट्याक्स चाहिँ सरकारले लिँदैन, त्यो हिसाबले गर्दा ठुल्ठुला कर्पोरेटहरू चाहिँ कर्पोरेट अफिसहरू एमाजोन, फेडेक्सदेखि लिएर युपिएसदेखि लिएर ठुल्ठुला कर्पोरेटहरू चाहिँ वेयर हाउसहरू चाहिँ यहाँ स्थापना भएका छन्। तिनका चाहिँ रोजगारी चाहिँ धेरै अवसरहरू छन् होइन। त्यस कारण चाहिँ अब ठुलो ठुलो रोजगारदाता त एमाजोनै भयो, त्यहाँ चाहिँ काम पाउनु चाहिँ अब तर के भने नेपालमा जसरी म चाहिँ यस्तो थिएँ उस्तो थिएँ भन्ने हिसाबले चाहिँ बिर्सेर आउनु पऱ्यो। म मास्टर थिएँ कि सरकारी कर्मचारी थिएँ कि म राजनीति गर्थेँ कि राजनीति कुन पदमा थिएँ भन्ने कुरो चाहिँ त्यो चाहिँ एयरपोर्टमै छोडेर आउनु पऱ्यो। त्यसो भन्दाखेरि यहाँ चाहिँ डिएफडब्लुमा चाहिँ असहज चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। अब मलाई अरू स्टेटको थाहा भएन, किनभने न्युयोर्कमा पनि अवसरहरू धेरै छ भन्छन् स्टोरहरूमा त्यहाँ चाहिँ। अब यहाँ चाहिँ
यहाँ त काम गर्ने मान्छे चाहिँ पाउनु नपाएर डेनभरमा त काम गर्ने मान्छे चाहिँ पाउँदैन। अब टेक्सासभन्दा चाहिँ यहाँ अलिक उरे छ, मैले त्यो त्यहाँ
टेक्सासभन्दा अहिले अब टेक्सास
भन्दा चाहिँ धेरै छ
यहाँ चाहिँ अलिकति टाइम लाग्छ अहिले, किनभने धेरै मान्छे चाहिँ यता मुभ भए होइन, त्यसले गर्दाखेरि अलिकति टाइम
धेरै मान्छे त। अब कुराकानीको अन्तिममा जाँदाखेरि तपाईँ नेपाल र नेपालीसँग सम्बन्धित अथवा अमेरिकासँग सम्बन्धित भएर केही भन्न चाहनुहुन्छ?
होइन। अब भन्नु त के भन्नु होइन, अब जो चाहिँ अमेरिकामा बस्नु भएको छ उहाँहरूले चाहिँ हामी चाहिँ काममा अङ्ग्रेजीमै कुरा गर्छौँ होइन, यताउति सपिङ गर्नु अङ्ग्रेजीमै कुरा होला, तर हाम्रो चाहिँ देख्ने चाहिँ सपनाको भाषा भनेको नेपाली नै हो होइन। हामीले चाहिँ के भने अमेरिका आउने कसैले पनि नेपाललाई बिगारेर नेपाल चाहिँ नराम्रो होस्, नेपाल चाहिँ बिगारेर नेपालमा भत्काएर नेपालको चाहिँ एकदमै उ गरेर कोही पनि आउनु भएको छैन। जसले गर्नु भएको छ राम्रै, मतलब हाम्रो चाहिँ मन मस्तिष्कमा जन्मभूमि हो होइन। हामीले चाहिँ सकेको सहयोग चाहिँ हामीले चाहिँ जसले जोसुकैले पनि गरिराखेको छ तपाईँको चाहिँ किन सिधै डाइरेक्टली कसैले डाइरेक्टली गरे होलान्, कुनै समुदाय कुनै कार्यक्रम कुनै उसमा चाहिँ सहयोग गर्नु होइन, लगानी गरेर रोजगारी सिर्जना गरेर गरे होलान्। कसैले चाहिँ परिवारमा चाहिँ रेमिटेन्स पठाएर पनि त त्यो त सरकारलाई सहयोग एक हिसाबले डलर त सरकारको जिम्मा जाने हो त्यो, त्यसपछि नै नेपालीको रुपियाँमा कन्भर्ट भएर परिवारले पाउने हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति सबैले अब आप्रवासीलाई चाहिँ के भने यिनले पनि अब हामी पनि नेपालमा हुने पनि तपाईँको हिजो कहाँ थियौँ हामी, कुन कुन देश हुँदै आएका हौँ होइन। नर्थ नेपालको उत्तरतिर बस्नेहरू त कहाँ कहाँ अब होइन मङ्गोल वर्णको त कुन कुन देश हुँदै आयौँ हामी, आर्य वर्गको कहाँ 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 हुँदै आयौँ होइन। सबै स्थायित्व भन्ने कुरो कसैकै छैन, मेरो देश मेरो ऊ भन्ने यो सिमाना भन्ने कुरो चाहिँ मान्छेले पछि सिर्जना गरेको मात्रै हो हेर्नुहोस् होइन। त्यसो हुँदाखेरि मान्छे चाहिँ के भने जो पनि अवसरको खोजीमा बसिरह्यो भन्दा राम्रो ठाउँमा जाने हो। अब हामी पनि तपाईँ पनि काठमाडौँमा आउनुभयो काभ्रेबाट, म पनि काठमाडौँ अवसरकै खोजी हो। धेरै जसो काठमाडौँ सङ्घीयता भए पनि धेरै जसो काठमाडौँमै थुप्रिन्छन् अहिले पनि, किनभने अवसर त्यहीँ नै बढी छ। अमेरिका आएको पनि त्यस्तै हो, जो पनि अवसरको खोजीमा केही हुन्छ, देशलाई केही गर्न सकिन्छ कि परिवारलाई केही गर्न सकिन्छ कि भन्ने हिसाबले जो जो रहनु भएको छ, प्रवासमा रहनु भएको छ, अमेरिका रहनु भएको छ, मुलुकको हितै हित चिताउनु भएको छ होइन, राम्रै होस् भन्ने चाहनु भएको छ, गरिसकेको सहयोग पनि गर्नुभएको छ। तर यो पछिल्लो समयमा चाहिँ एउटा भन्नै पर्ने कुरा के छ भने एनआरएनको चाहिँ नागरिकता दिने जुन हिसाबको चाहिँ आयो त्यो चाहिँ अरू त्यो बेकारको अब हुन त मान्छेले चाहिँ ए यति भने नि आयो भन्ने चाहिँ छ, तर के छ भने त्यो चाहिँ न ब्याङ्कमा गएर खाता खोल्न त्यसले ब्याङ्कले चिन्छ, न मालपोतमा गएर जग्गा पास गर्न मालपोतले चिन्छ, न एयरपोर्टको न अध्यागमनले चिन्छ त्यो नागरिकतालाई, त्यो गैर आवासीय नागरिकतालाई। अब त्यो चाहिँ कस्तो भने धेरै साथीहरूको गुनासो चाहिँ त्यो एनआरएन कार्ड, त्यो $500 लिएर दूतावासले जारी गर्ने एनआरएन कार्ड भन्दा पनि हैसियत बिनाको भयो, कागजको जस्तो कागजको खोस्टो नै जस्तै भयो तपाईँको, कुनै छन् चाहिँ छ फिजिकल्ली त्यो देखिन्छ नागरिकता जस्तै, तर त्यो कुनै हैसियत चाहिँ त्यसले चाहिँ कसैले पनि नचिन्ने भयो। र त्यस्तो खालको चाहिँ नगरिदिए भए हुन्छ नेपाल सरकारले भन्ने खालको चाहिँ गुनासो धेरैको छ। त्यहाँ किनभने ब्याङ्कमा जाँदाखेरि ब्याङ्कले पनि चिन्दैन, त्यो के हो भन्छ, अब यसो बारे परिपत्र आएको छैन भन्छ, मालपोतमा जान्छ, यो बारेमा त केही पनि परिपत्र आएको छैन भन्छ होइन। त्यो चाहिँ नभइदिएदेखि कमसेकम मान्छे चाहिँ यहाँ बस्यो, यहाँ भएको पैसा पनि उता लगानी गर्ने मान्छेलाई एउटा बाटो नै खुल्थ्यो होइन। भएको जसले सक्नुहुन्छ उहाँहरूले लगानी गर्नुहुन्छ, जसलाई चाहिँ यहाँ चाहिँ अब रियल्ली आवश्यकता परेको छ उसले पैसा भन्ने कुरो चाहियो बेला जता चाहिन्छ उता त्यो काम चलाउने कुरो हो होइन। यता चाहियो बेला उताबाट बेचेर यता पनि ल्याउला, यता उता लगानी गर्ने उताबाटै बढी लगाइरहेको गएर त पैसा त गइरहेको छ तपाईँको चाहिँ। त्यो हिसाबले गर्दाखेरि त्यो नागरिकताको सन्दर्भमा चाहिँ अलिकति सरकार चाहिँ गम्भीर भएर तत्काल समस्या चाहिँ त्यो चाहिँ के हो त्यो बारेमा चाहिँ अलिकति पावर त्यो नागरिकतालाई चाहिँ सकभर चाहिँ त्यो नागरिकता भन्दा नि जोसँग अलरेडी नागरिकता छ त्यसलाई चाहिँ निरन्तरता गरिदिए केही फरक पर्दैन। कसैले पनि तपाईँको चाहिँ यहाँ अमेरिका आएकाले खराब नियत राखेर चाहिँ तपाईँको चाहिँ कोही होला नै एकाध निस्केला होइन, त्यसलाई रोक्ने छुट्टै केही चाहिए बनाए हुन्छ होइन। तर खराब नियत राखेर चाहिँ नेपालको चाहिँ कुबलो चिताएर खराब नियत राखेर चाहिँ नागरिकताको दुरुपयोग गर्ने केही पनि छैन। त्यहाँमाथि के नै दुरुपयोग, के नै हुने हो दुरुपयोग गरेर हल्लो गर्ला, कोही मान्छे गएर सम्पत्ति किन्ला बेच्ला, कोही मान्छे इच्छुक मान्छे राजनीतिमा लाग्ला होइन, त्यो मात्रै हो होइन। त्यो हिसाबले गर्दाखेरि सरकारले चाहिँ नागरिकताको सन्दर्भमा चाहिँ अलिकति क्लियरिफाई गरिदिए राम्रो चाहिँ हुने थियो। धेरैको एक्सपेक्टेसन त्यही त्यो छ अहिले होइन, गुनासो पनि छ। मैले चाहिँ यति भनेँ होइन।
र कुराकानी टुङ्ग्याउँदा
अवसर यो अवसर दिनुभयो नारायणजीलाई धन्यवाद होइन, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। म धेरै अनुभवी त होइन, म 12-13 वर्षको अमेरिका आएको, त्यो धेरै धेरै यहाँ चाहिँ 25औँ वर्ष भएका धेरै झन्डै 50 वर्ष अमेरिकामा बसेका पनि हुनुहुन्छ।
12-13 वर्षमा धेरै कुरा थाहा हुन्छ नि त्यो।
त्यो हिसाबले गर्दाखेरि तर के भने जो जो आउनुहुन्छ अलिकति मानसिक रूपमा तयार भएर विद्यार्थी पनि डिभी परेका पनि मानसिक रूपमा दुःख गर्छु भन्ने हिसाबले आउनुहोस् होइन। तर के भने 50 वर्ष पुगिसकेपछि चाहिँ आउँदाखेरि चाहिँ अलि गाह्रो हुँदो तपाईँको चाहिँ गाह्रो हुने देखाएको छु मैले चाहिँ होइन। हुन त म पनि झन्डै 35 वर्ष नागेपछि आइपुगेको आएको हुन्छ होइन। तर मैले चाहिँ अलिकति उमेर सानै भएको भए अलिकति केही कलेज जान सकिन्थ्यो होला, कहीँ गएर अब गर्न सकिन्थ्यो होला। बच्चा नहुँदाखेरि चाहिँ, बच्चा मतलब नहुँदाखेरि भन्दा बच्चा नहुने मान्छेले चाहिँ अब धेरै गर्न सक्छन्, दुईजना पढेर आफ्नो एकाडेमी गर्न सक्छन् होइन। बच्चा बच्ची भइसकेपछि अलिकति दायित्व पनि तपाईँको चाहिँ बच्चा बच्ची चाहिँ स्कुल मिलाउँदाखेरि भयो एकजनाले पढ्न नमिल्ने त्यो विभिन्न यहाँको कानुनले गर्दाखेरि धेरै कुराहरू चाहिँ हो। अनि अरू कुरो कम्फर्टेबल जोनमा बस्ने बानीले पनि अलिकति त्यो अलिकति गर्न सकिँदो रहेछ अलिक उमेर भइसकेपछि। के भने जो चाहिँ आउनु भएको छ उहाँहरूले चाहिँ अब नेपालमै केही सिपहरू सिकेर बरु होइन प्लम्बिङ सिप सिकेर आउनुहोस्, बरु कपाल काट्ने सिप सिकेर आउनुहोस्, राम्रो रोजगारी छ होइन। केही छैन भने मैले भन्न खोजेको होइन, इलेक्ट्रिसियन होइन, प्लम्बिङ, सिटिभिटी गरौँ। अब अहिले डिभी पऱ्यो भने तपाईँको एक झन्डै लागिहाल्छ, तपाईँको एक वर्ष जतिसुकै भए पनि 6-8 महिनादेखि एक वर्षसम्म लाग्छ होइन।
एक वर्ष त लागिहाल्छ।
बरु ट्रेनिङ टेक्निकल कुराहरू सिकेर आउनुभयो भने उहाँहरूलाई चाहिँ सजिलो हुन्छ डिभी पर्नेवालाको सन्दर्भमा चाहिँ कुरा गरेँ मैले। पार्लरको चाहिँ भन्नु होला, पार्लरको अहिले त्यति राम्रो छैन अहिले तपाईँको पार्लरको व्यवसाय मैले त्यति यहाँ चाहिँ धेरै भएकाले पनि बेच्दै त्यो अरू पेसातिर लागिरहेको अवस्था छ। र यति भने मैले।
हस्, रामचन्द्र भट्टजी अहिले हिमालय खबरको कार्यकारी सम्पादक हुनुहुन्छ। उहाँसँग हामीले 12 वर्ष बस्नुभयो होइन, 12 वर्ष अमेरिका बसिसकेको अनुभवको आधारमा नेपालबाट आउने नेपालीहरू, अमेरिका बसेका नेपालीहरू लगायतका विषयमा कुराकानी गऱ्यौँ।
12 वर्ष।
म हिमालय खबरका सम्पादक मेरा मित्र रामचन्द्र भट्टजीलाई कुराकानीका लागि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।
नमस्ते।
नमस्ते।